टिस्टा नदीमा र्‍याफ्टिङ प्रशिक्षणका क्रममा एकजना सेनाका जवानको डुबेर मृत्यु भएको छ। उक्त घटनापछि सम्पूर्ण क्षेत्रमा तीव्र सनसनी फैलिएको छ। सेनाका जवानको मृत्यु भएपछि यस घटनामा सेना र जिल्ला प्रशासनको भूमिकामाथि पनि प्रश्न उठ्न थालेको छ। प्रहरी तथा सेना स्रोतका अनुसार मृतक सेनाका जवानको नाम राजशेखर हो। उनी 191 आर्टिलरी रेजिमेन्ट अन्तर्गत लान्स नायक पदमा कार्यरत थिए। उनी सिलगढी नजिकै रहेको बाङडुबी सैनिक छाउनीमा तैनात थिए। थप जानकारी अनुसार आगामी नयाँ वर्षमा र्‍याफ्टिङको राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना हुने भएको छ। उक्त प्रतियोगितामा सहभागी हुन इस्टर्न कमान्डका सेनाका जवानहरू तयारीमा जुटेका थिए। त्यसैको लागि आइतबारदेखि इस्टर्न कमान्डको 33 त्रिशक्ति कोर अन्तर्गतका जवानहरूले र्‍याफ्टिङ प्रशिक्षण सुरु गरेका थिए। आइतबार केही प्रशिक्षण सम्पन्न भएपछि सोमबार 16 जना सेनाका जवानको टोली र्‍याफ्टिङका लागि टिस्टा नदीमा झरेको थियो। सिक्किमको बर्दाङ क्षेत्रबाट टिस्टा नदी हुँदै राफ्टिङ सुरु गरिएको थियो। राफ्टिङको निगरानीका लागि सेनाको अर्को टोली राष्ट्रिय राजमार्ग हुँदै सँगसँगै अघि बढिरहेको थियो। राफ्टिङ गर्दै टोली पश्चिम बंगाल सिक्किम सीमावर्ती तारखोला क्षेत्रसम्म पुगेको थियो। जवानहरूले टिस्टा बजारसम्म राफ्टिङ गर्ने योजना बनाएका थिए, तर तारखोलामा पुग्दा दुर्घटना भयो। तारखोलाको पुरानो पुलको एउटा भाँचिएको भाग नदीभित्र रहेको थियो। त्यसदिन टिस्टा नदीको जलस्तर घटेकाले उक्त भाँचिएको भागको फलामे रड राफ्टिङमा अड्किन पुग्यो। त्यसै क्रममा राजशेखर राफ्टबाट खसेर टिस्टा नदीमा बेपत्ता भए। घटनापछि तत्कालै खोजी कार्य सुरु गरियो। खोजीका लागि थप एउटा ऱ्याफ्ट पनि नदीमा उतारियो, तर टिस्टाको तीव्र बहावका कारण उद्धार कार्यमा कठिनाई आयो। पछिबाट टिस्टा रङ्गीत रेस्क्यु सेन्टरका एक टोलीको सहयोगमा खोजी जारी राखिएपछि जवानको शव फेला पर्यो। त्यसपछि तारखोलाको फलामे पुलबाट डोरीको सहयोगले राफ्टहरू बाँधेर उद्धार कार्य सुरु गरियो। पुलबाटै डोरीको माध्यमबाट शव बाहिर निकालियो। उद्धारपछि जवानलाई सीपीआर दिए पनि कुनै लाभ भएन। त्यसपछि उनलाई कालेबुङ अस्पताल लगिएको थियो, जहाँ कर्तव्यरत चिकित्सकले उनलाई मृत घोषणा गरे। यस घटनाबारे सेनाका अधिकारीहरूले भने प्रतिक्रिया दिन चाहेनन्। तर कालेबुङका जिल्लापाल कुहुक भूषणले भने टिस्टा नदीमा सेनाका जवानहरू र्‍याफ्टिङ प्रशिक्षण लिइरहेका बेला एउटा दुर्घटना भएको हो, जसमा एकजना जवानको मृत्यु भएको छ। यस विषयमा सेनाको तर्फबाट पनि सम्पूर्ण घटनाको समीक्षा भइरहेको छ।